नमस्ते, नेपालको शेयर बजारमा लगानीको क्षमता बढाउने केही विशेष अवसरहरू छन्। ल, आज हामी त्यस्तै एउटा एकदमै महत्त्वपूर्ण विषय मार्जिन कारोबार र यसलाई चलाउने आधिकारिक नियमहरू के के हुन् भनेर गहिराईमा बुझ्ने प्रयास गरौँ। सोच्नुहोस् त, शेयर बजारमा आफ्नो पैसाले मात्र होइन, उधारो लिएर पनि लगानी गर्न मिल्छ भन्दा कस्तो लाग्ला? हो, यो साँच्चै सम्भव छ र यसैलाई भनिन्छ मार्जिन कारोबार। त्यसो भए के हो त यो मार्जिन कारोबार? एकदमै सिधा भाषामा भन्दा यो भनेको ब्रोकरबाट केही पैसा सापटी लिएर सेयर किन्नु हो। हो, यसले लगानीकर्ताको खरिद गर्ने क्षमता त बढाउँछ, तर यसका आफ्नै केही निश्चित नियमहरू पनि छन्। अनि हामीले यहाँ प्रस्तुत गर्ने जानकारीहरू कतै सुनेको वा अनुमान गरेको आधारमा होइन है। यो विश्लेषण सिधै नियामक निकायले जारी गरेको आधिकारिक निर्देशनहरूमा आधारित छ, त्यसैले यो एकदमै भरपर्दो छ। ल, अब लागौं सबैभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्नतिर। के बजारमा भएका जति सबै कम्पनीको सेयरमा मार्जिन कारोबार गर्न मिल्छ त? अह, मिल्दैन। त्यसो भए हेरौँ न त कुन कुन सेयर चाहिँ योग्य हुन्छन्। हो, कुन कम्पनी पर्छन् कुन पर्दैनन् यो थाहा पाउनु एकदमै जरुरी छ। यसका लागि केही खास मापदण्डहरू बनाइएका छन्। ल, पहिलो मापदण्ड हेरौँ। यो नम्बरमा ध्यान दिनुहोस्, 25 लाख। अब प्रश्न उठ्छ, यो 25 लाख आखिर हो चाहिँ के? यो 25 लाख भनेको मार्जिन कारोबारका लागि योग्य हुन कुनै पनि कम्पनीको कम्तीमा यति किता साधारण सेयर बजारमा हुनुपर्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने यो लक-इनमा भएको सेयर चाहिँ गनिँदैन है। यो एउटा मात्रै शर्त होइन, अरू दुईवटा महत्त्वपूर्ण कुरा पनि छन्। एक, त्यो कम्पनी कम्तीमा 2 वर्षदेखि सेयर बजारमा लिस्टेड भएको हुनुपर्यो र दुई, पछिल्लो 3 वर्षमध्ये कम्तीमा 2 वर्ष नाफामा चलेको हुनुपर्यो। कम्पनी कति पुरानो हो र नाफा कति छ त्यतिले मात्रै पनि पुग्दैन, कम्पनीको वित्तीय जग कतिको बलियो छ त्यो पनि हेरिन्छ। यो नियम एकदमै सिधा छ। कम्पनीको नेटवर्थ, जुन भनेको उसको कुल सम्पत्तिबाट सबै ऋण घटाइसकेपछिको रकम हो, त्यो उसको चुक्ता पुँजीभन्दा कम हुनु हुँदैन, बराबर वा बढी नै हुनुपर्छ। यसले कम्पनी आर्थिक रूपमा कति स्वस्थ छ भन्ने देखाउँछ। ल, कस्तो कम्पनीको सेयरमा मार्जिन कारोबार गर्न मिल्छ भन्ने त हामीले बुझ्यौं। अब पालो आयो नियमको अर्को पाटोको, अर्थात् कुन कुन ब्रोकरले यो सुविधा दिन पाउँछन् त। अब लगानीकर्तालाई ऋण दिने काम भएपछि त ब्रोकरहरूका लागि पनि नियम कडा हुनै पर्यो, हैन त? ल हेरौँ उनीहरूका लागि के के योग्यता तोकिएको छ। जसरी कम्पनीका लागि मापदण्ड थियो, ब्रोकरको लागि पनि एउटा ठूलो वित्तीय मापदण्ड छ र त्यो हो यो रकम, 20 करोड रुपैयाँ। यो 20 करोड भनेको चाहिँ मार्जिन कारोबारको सुविधा दिन चाहने कुनै पनि ब्रोकर कम्पनीको न्यूनतम चुक्ता पुँजी हो। यति पुँजी हुनुको मतलब त्यो ब्रोकर आर्थिक रूपमा बलियो छ र यो सेवा दिन सक्षम छ भनेर मानिन्छ। पैसा मात्रै भएर पनि भएन, ब्रोकरले अरू पनि केही महत्त्वपूर्ण कामहरू गर्न सक्ने हुनुपर्छ। जस्तै उसले राफसाप सदस्यता लिएको हुनुपर्छ, जसले किनबेच पछिको हिसाब किताब मिलाउँछ। त्यस्तै ऊ आफै डिपी अर्थात् निक्षेप सदस्य हुनुपर्यो वा कम्तीमा उसको मुख्य होल्डिङ कम्पनी डिपी हुनुपर्यो। यसले लगानीकर्ताको सेयर सुरक्षित राख्ने काम गर्छ। ल, हामीले सेयर र ब्रोकर दुवैका नियमहरू हेर्यौं, तर अब सोच्नुपर्ने कुरा के छ भने यी सब नियमहरू आखिर किन चाहियो त? यिनीहरूको खास उद्देश्य के हो? यसलाई हामी दुईवटा बलियो खम्बाको रूपमा हेर्न सक्छौं। पहिलो खम्बाले सेयरलाई नियमन गर्छ, जसले गर्दा आर्थिक रूपमा कमजोर वा नयाँ कम्पनीहरू यो प्रक्रियाबाट बाहिरिन्छन्। अनि दोस्रो खम्बाले ब्रोकरलाई नियमन गर्छ, जसले गर्दा पुँजी र क्षमता नभएका ब्रोकरले यो सेवा दिन पाउँदैनन्। दुवै मिलेर एउटा सुरक्षित वातावरण बनाउँछन्। यी सबै नियमहरूको निचोड एउटै हो, बजारलाई पनि र लगानीकर्तालाई पनि दुवैलाई अनावश्यक जोखिमबाट जोगाउनु। यसले बजारलाई स्थिर राख्न मद्दत गर्छ र लगानीकर्ताको मनमा विश्वास जगाउँछ। ल, अब अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्यौं। के यी यस्ता कडा नियमहरूले साँच्चै नै हाम्रो सेयर बजारलाई लगानी गर्नका लागि पहिलेभन्दा सुरक्षित बनाएको छ त? यसमा एकपटक सोच्नुहोला है।